लाेक सभा समष्टि डिलिमिटेसनका लागि मधेसकाहरु सबै कसरत गर्न व्यस्त भए पनि हामी भने आफै आफै दोषारोपण गर्नमा ठिकै छौँ भन्दै माकपा नेता तारा सुन्दासले आज एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
अहिले घरि सम्पूर्ण भारतवर्षमा यो कुराको एउटा नयाँ सोच बिल्ड भइरहेको छ, नयाँ सोच आइरहेको छ कि 1976 सालतिर पार्लियामेन्ट कन्स्टिट्युएन्सी, पार्लियामेन्ट क्षेत्रहरू, लोकसभाको क्षेत्रहरू कुन कुन इलाकादेखि कुन इलाका कहाँ पर्छ भन्ने कुरा चाहिँ 76मा भएको थियो। र 76 सालमै नै पहिला त पहाड यो दार्जिलिङ कन्स्टिट्युएन्सीमा इस्लामपुर चोपडा फाँसीदेवाको बदलीमा चाहिँ मालमटेली थियो र 76मा चाहिँ मालमटेली काटेर चाहिँ इस्लामपुर चोपडा फाँसीदेवा चाहिँ दार्जिलिङ कन्स्टिट्युएन्सी गाभिएको थियो। र त्यति बेलादेखि नै त्यहाँको राजनीतिक पार्टीका नेताहरूले मालमटेली फर्काइदेऊ, इस्लामपुर चोपडा चाहिँदैन भनेर आन्दोलन गर्दै थिए र सारा जनता एकतिर हुँदा हामी एकतिर थियौँ। र अहिले भर्खर चाहिँ फेरि सारा भारतको देशमा एउटा यो 2024 भित्रमा यो देशको पार्लियामेन्ट सिट बढ्छ कि बढाउनु पर्छ कि भन्ने कुरा एउटा सोच आइरहेको छ। र त्यो किन सोच आइरहेको छ भन्दाखेरि अस्ति 29 तारिक सेप्टेम्बर 2021मा, 29 तारिक सेप्टेम्बर 2021मा भारतवर्षका सहरी विकास मन्त्री विभागका सहरी विकास विभागका सचिव श्रीमान दुर्गा शङ्कर मिश्रले भन्नुभएको थियो कि अहिले घरि नयाँ पार्लियामेन्ट बिल्डिङ बनिँदैछ, यो पार्लियामेन्ट बिल्डिङमा झन्डै 4800 लेबर डेली काममा लागेको छ र यो बिल्डिङ चाहिँ 2270 सालसम्म खडा हुन्छ, त्यति लामो चल्ने र त्यो चल्नुको साथसाथमा भूकम्परोधी, भूकम्पबाट पनि भुइँचालोले पनि यसलाई केही गर्नु नसक्ने प्रकारको हामीले यहाँनिर पार्लियामेन्ट बनिँदैछ। यो भारतवर्षको 75 सालको सालगिरामा हामी यो गर्दैछौँ भनेर उहाँले 29 सेप्टेम्बर 2021मा भन्नुभएको थियो। र त्यो देख्ने बित्तिकै सबै भारतवर्षमा विभिन्न इलाकामा अब क्षेत्र बढ्छ क्या, डिलिमिटेसन अब पार्लियामेन्टको सिट बढ्ने रहेछ भन्ने कुराले सबैले कसरी कसरी कुन कुन सालमा के के हुन्छ भन्ने प्रकारले सुरु गर्न थाले। र त्यसै चाहिँ नर्मल्ली चाहिँ अहिलेसम्मको जानकारी लिँदाखेरि चाहिँ के हुँदैछ भने 10 लाख पपुलेसन छ भने एउटा एमपी हुन्थ्यो, तर आज यो चाहिँ 76 सालको सेन्ससको बेलामा त्यो भएको थियो र 10 लाख बराबर एउटा एमपी हुँदाखेरि आज 543 एमपी भारतवर्षको छ। र अस्ति भर्खर 2019मा भारतवर्षमा भोट हाल्नेहरूको सङ्ख्या कति छ भनेर अवलोकन गर्दा 88 करोड भोटर्सले भोट हालेको छ। त्यसो हो भने 10 लाख बराबर एउटा एमपी हो भने अब भारतमा 880वटा एमपी हुनु नितान्त आवश्यक छ भन्ने कुरा त नक्सा देखियो। अब यो देखेपछि अब अहिले सबैले आफ्नो आफ्नो प्रकारले सजाउँदैछ कसरी कुन कुन इलाका कहाँ बढ्नु सक्छ, के गर्नुपर्छ भन्ने कुरा। तर सँगैमा 10 लाख बराबर एउटा एमपी हुने कुरामा चाहिँ डिलिमिटेसनको ट्राइब्युनलले चाहिँ भनेको छ पपुलेसन मात्र चाहिँ फ्याक्टर होइन, विकास कुना काप्ची जहाँ चाहिँ सडक पुगेको छैन, जहाँ चाहिँ विकासको कुनै उन्नति नै भएको छैन, विकासको मूल फुटेको छैन, त्यो इलाका पनि विकासको निम्ति त्यहाँ एमपी हुनसक्छ भन्ने कुरा डिलिमिटेसन ट्राइब्युनलले आदेश दिएको थियो। र आज म यो के भनिरहेको छु भन्दाखेरि हाम्रोहरू यहाँनिर सबै देशमा मैले किन भन्दैछु तपाईँहरू अलिकति एनालाइसिस गर्नुहोस्। 1976 सालमा कन्स्टिट्युन्सी फिक्सेसन गर्यो, त्यो चाहिँ कसरी कन्स्टिट्युन्सी फिक्सेसन गर्यो भन्दा चाहिँ 1971 सालको सेन्ससको रिपोर्टलाई हेरेर गर्यो। 1971 सालमा जति पपुलेसन थियो त्यो सेन्ससलाई हेरेर 1976 सालमा एमपीको जनसङ्ख्या कति हुनुपर्छ, एमपी कतिवटा हुनुपर्छ भन्ने कुरा चल्यो। र अब अहिले त अब आफू आफूले कम्मर कस्नु थाल्यो, आफू आफूले अब कसरी बढाउनुपर्छ, के गर्नुपर्छ भन्ने सुरु भइरहेको छ। त्यसरी नै गर्दाखेरि अहिले अब तपाईँहरूलाई म किन भनिरहेको छु भन्दाखेरि युपीमा अहिले 80 जना एमपी छ र यदि 2019 को भोटर्सहरूको पपुलेसन हेरेर जाएर गर्नु हो भनेदेखिलाई अब उता युपीको एमपीको सङ्ख्या 80 थियो भने अब बढेर 193 हुन्छ। मध्य प्रदेशको पनि हालत त्यही छ। मध्य प्रदेश अहिले 29वटा एमपी छ भने 68वटा एमपी हुन्छ भन्ने तर्खरमा लागिसकिहाल्यो उनीहरू। र बिहारमा 40 छ भने 94वटा एमपी हुनुपर्छ भन्ने कुरा उनीहरूले हिसाब बुझाउन थाल्यो, पपुलेसन छुट्याउन थाल्यो, यो इलाका यो इलाका हुन्छ भनेर। र बङ्गालमा 42वटा छ, यो 92वटा हुन्छ भन्ने कुरा प्राय प्राय निर्क्योल भइसक्यो। त यस्तो परिस्थितिमा हामीले अहिलेसम्म 76 सालदेखि हाम्रो कुरा केन्द्रमा उठेन, हाम्रो कुरा कहिले पनि केन्द्रको पार्लियामेन्टमा हाम्रो केन्द्रले भन्नु सक्छ। जसरी मिजोरामको एमपीले सोझै डङ्का चोटमा गरेर सरकारको विरोधमा उनीहरूले भोट हालेर आउँछ, नागाल्यान्डको एमपीले डाइरेक्ट सबको सामने विरोध गरेर आउनु सक्छ, तर तपाईँ र हाम्रो एमपीले गर्नै सकेन नि, किनभने आधी आधी एमपी भन्छ नि हाम्रोलाई चाहिँ। र आधी एमपीलाई पुरा एमपी बनाउने, डुवर्सको लागि अलग्गै एउटा एमपी बनाउने, कालिम्पोङ दार्जिलिङ खरसाङ मिरिकलाई मिलाएर अलग्गै एउटा एमपी बनाउनु पर्छ भन्ने सोच किन नपाल्नु हामी? अब त्यति बेला गऱ्यो फेरि भुल्यो, फेरि एउटा कुरा गर्छ भुल्यो, त्यहाँदेखि अर्को कुरा गर्छ भुलिन्छ। त यो प्रकारले गऱ्यो भने त हामीले कहिले पनि हामीले जुन भन्दैछौँ नि 100 को नि कति वर्ष भयो भने त्यो कुरा फुइयाको लड्डु मात्र हुने रहेछ, केही हुँदैन रहेछ, दिमागमा केही पनि छैन। अब एक दुईजना मान्छेले त्यो बिकुवा मान्छेहरू, डरछोरुवाहरू, डरपोक मान्छेहरूले घरि यो भन्छ त घरि त्यो भन्छ, घरि यो भन्छ, घरि त होइन दिल्लीको मान्छे एकदम घन्टाउके ठुलो ठुलो बुद्धि भएको मान्छे ल्याउनु पर्छ भनेर गऱ्यो, खै केही पनि भएन। होइन उता ऊ पस्ने बित्तिकै त्यहाँको होम मिनिस्टर पनि जुरुक्क उठ्छ भन्थ्यो, फेरि त्यो पनि केही पनि भएन, ल्याएर आयो त गऱ्यो त। घरि फेटावाला ल्याउँछ, घरि मोटे ल्याउँछ, घरि जुङ्गै ल्याउँछ, केही भएन नि त। अब चाहिँ तपाईँ र हामीले के गर्ने त? अब हाम्रो गर्नुपर्ने तात्पर्य के भन्दाखेरि अहिले प्रकारले जुन पहाडमा हाम्रो एमपीको जुन हालत छ, होला जो पनि एमपी आओस् पहाडमा आउँदा एउटा कुरा गर्छ, सिलगढी जाने बित्तिकै अर्को कुरा गरिदिन्छ। पहाडमा आउँदा एकदम रगत तातिएर आउँछ उसको, तर जति बेला मधेसमा झर्छ फेरि रगत सेलाइ त हाल्छ। त यस्तो परिस्थितिलाई ध्यानमा राख्दाखेरि र अहिले यहाँ भएको हाम्रो एकदम झन्डा झन्डा नेताहरू छ नि, पिपिएस भन्छ, घरि जिपिएस भन्छ, घरि कुनी के भन्छ, घरि कुनी के भन्छ। अरे बाबा सही कुरा त भन, जनतालाई यति साह्रो मूर्ख नपराउ न। उल्टा उनीहरूले भन्छ जनतालाई त हावा मिठाई खुवाएर, हावा मिठाई बेच्छौ तिमीहरू नै, मान्छेलाई गलत बाटो देखाउँछ तिमीहरू नै। सिक हो सिक, नेल्सन मण्डेला 27 वर्ष जेल बसेर पनि झुकेन नि कहिले पनि। तिमी त एउटा पुलिसको डन्ठाले गर्दाखेरि झुकेर लम्पसार पर्ने कुरा ठुलो कुरा गर्दा हुन्छ है। हामी चाहिँ 5-7 वर्ष डङ्काको चोट हामी मार खायौँ, घर आगो लगाइपठायौँ, जिउँदै हाम्रो साथीहरू जलाइपठायौँ, र पनि आजसम्म हामी विरोधमा छौँ। गलत कुरा गलत हो, हामी मार्क्सवाद लेनिनवाद एक इन्ची सरेको छैनौँ। तिमीहरू जस्तो कुरा फेर्ने होइन नि, झन्डा फेर्ने होइन नि। तिमीहरू थाहा छ रामधुरामा गएर के भन्थ्यौ, कोखमा नानी सिपिएमको नानी छ भने कोख पनि मास्नुपर्छ भने तिमीहरू नै गद्दारहरू हो। आज कुरा सिकाउँछ जनतालाई, गलत बाटो देखाएको छौ। भन न तिमी तृणमूलसँग झुकेर गयौ डरले, तिमी आफू बाँच्नुको निम्ति, तिम्रो सम्पत्ति बचाउनुको निम्ति। जसले आफ्नो जीवन दान दिएको छ त्यसको माथि तिमीले यो खालको लाञ्छना लाउने बिकुवा नेताहरूको अधिकार केही छैन। र म सम्पूर्ण जनसाधारणलाई, पार्टीले केही गर्दैन, यहाँका एनजिओ ठुल्ठुलो राम्रो राम्रो मान्छेहरू अलग बसिरहेको छ, तपाईँहरूलाई म आह्वान गर्छु, यो जुन प्रकारले भारतवर्षमा जुन खालको नयाँ प्रकारले कन्स्टिट्युन्सी एमेन्डमेन्ट सुरु गर्दैछ, कन्स्टिट्युसन बढाउने कुरा गर्दैछ, जुन प्रकारले 76को बादमा अब चाहिँ सुरु हुन्छ भन्ने कुरा खालि काश्मीरलाई मात्रै रोकिएको छ, त्यो चाहिँ 2026सम्म हुँदैन डिलिमिटेसन, बाँकीमा डिलिमिटेसन हुनसक्छ। त्यसले गर्दा हामी हाम्रो गाउँलाई कसरी राम्रो गर्न सक्छौँ, हाम्रो यहाँको सही एमपी पठाउनु कसरी सक्छौँ भन्ने कुरामा ध्यान दिनुहोस् भन्ने एनजिओलाई म निवेदन गर्छु। राजनीतिक पार्टी त बिकुवाहरू हो, पुलिसलाई देख्ने बित्तिकै अर्को कुना पस्छ र भोलिदेखि अर्कै भएर आउँछ, भित्र जान्छ अर्को, बाहिर आएर अर्को कुरा गर्छ, ठुलो कुरा गर्नेहरूको भिड भयो। त्यसले गर्दाखेरि म भन्छु एनजिओहरू अगाडि आओ, सिभिल सोसाइटीहरू अगाडि आऊ, तिमी सब तिम्रो जग्गाको लागि जति साँच्चै गर्छौ भनेदेखिलाई यो जुन चाहिँ 76 86को बेलामा इस्लामपुर चोपडा चाहिँदैन, मालमटीले चाहिन्छ भन्ने कुरा भन्ने मानिसहरू जोहरू थिए उनीहरूलाई फेरि आह्वान गर्छु, त्यही आन्दोलनलाई फेरि सुरु गर्नुपर्छ। पिपिएस हुन्छ कि जिपिएस हुन्छ त्यो आफू आफू गर, तिमीलाई जे जे मनपर्छ, जनताले के चाहँदैछ त्यो सोच्नुपर्छ भन्ने आज म भनिरहेको छु।